हाम्रो बिचमा आइसक्नु भएको छ उहाँलाई हामीले ज्यापनद्वारा सम्मान दिन्छौँ। अन्जिला सम्मानको निम्ति हाम्रो
यहाँ चाहिँ
एक्सर्साइज भइरहेछ।
वाउ, आउनुहोस् आउनुहोस्,
यता हेर्नु पर्यो नि त, कहाँ
हाम्रो एकछिन है, यहाँ मिलन दाजु पाला गरौँ
विनोदले भन्छ
ल भित्र होला नि त कि यही हो?
यही हो, यही हो।
हो।
च्याप्रुङ एकछिन नबजाउनु, च्याप्रुङ एकछिन रोक्नु,
दुई साइड आउन,
च्याप्रुङ नबजाइकन आउनु न।
यहाँ होल्ड गरौँ, यहाँ होल्ड गरौँ। सन्देशजी भाइ मलाई के दिनु ल।
परै पुग्नु न।
होइन, फेरि त्यहाँ भित्र डिस्टर्ब
एकछिन होल्ड गर न, यसलाई एकछिन म्युजिक चाहिँ सके पछाडि मात्रै भनेर।
मैले त्यो होल्ड गरेको।
च्याप्रुङ चाहिँ अगाडि हेर्नु है ल।
च्याप्रुङ कमान्डर नै पछाडि सबका
ड्याम बजाउँदा छिर्नु ल, अनि त्यस पछाडिबाट सुन्नु त।
परे
कति बजे? 2 बजे भनेको 3 बजे आउँछ त कहाँ हुन्छ?
याक्थुङ चलचित्र कर्मी सङ्घका केन्द्रीय अध्यक्ष नवीन मेद्याङ हो र कोषाध्यक्ष हुनुहुन्छ हाम्रो सोल्टी
कम्युनिकेसन
गर्मीले मार
सेवारो।
तेज मेद्याङ हुनुहुन्छ उहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो ल हाम्रो यहाँ राष्ट्रिय महिला
कस्तो लाग्दैछ? धेरै धेरै धन्यवाद। प्रेसका साथीहरू यो रोमा यसमा लाइनबद्ध भएर उभिदिनु।
यहाँ चाहिँ हाम्रो अडियन्सहरू हुनुहुन्छ।
यहाँहरू सबैजनाले हाम्रो प्रिय नायिका, हाम्रो छोरी, हाम्रो चेली, हाम्रो बहिनी सबैजनाले जोरदार तालीले हामी स्वागत गर्नेछौँ। हल्ला पुगेन है अब बस्नु होला। अनि किनभने म जस्तै पुड्को मान्छे पनि पछाडि हुनुहुन्छ, उहाँले नदेख्नु होला। त्यो भएको हिसाबले तपाईँ सबैजना आफ्नो स्थानमा सिटमा बसिदिनुहोस्। त्यसपछि हामी उहाँ अन्जिला त्यति धेरै टाढादेखि तपाईँ हामीलाई नै भेट्नको निम्ति आउनु भएको हो। त्यस कारणले हतार केही छैन, हतार गऱ्यौँ भने गाह्रो हुन्छ। त्यो हिसाबमा अब हामी सबैजना उहाँको उपस्थितिको लागि एकदमै खुसी छौँ, धरान खुसी छ, हो कि होइन भन्नुहोस् त? वाउ, तपाईँले धेरै डिमान्ड गर्नुभएको थियो। उहाँको आमालाई जति भेटिसक्नुभयो, रिलको आमा अन्जिला सँगसँगै सम्पूर्ण टिम हुनुहुन्छ र हाम्रै छोरी, हाम्रै नानी, हाम्रै भान्जी भतिजी नवीन मगर पनि हुनुहुन्छ है, बाल कलाकार। उहाँलाई हामीले अस्ति पनि भेटेका थियौँ र धेरै धेरै धन्यवाद नानी। र अब आज को को आउनु भएको छ भनेर अलिकति हामी स्वागत सम्मानतर्फ लागिरहेका छौँ। स्वागत सम्मानको लागि विशेष गरी म आजको हाम्रो टिममा आउनुभएका आदरणीय व्यक्तित्वहरू, हाम्रै धरानको माटोमा जन्मिनुभएका अनि देशको रक्षाको निम्ति आफ्नो काम अथवा आफ्नो ड्युटी निभाएर पुनः समाजसेवातर्फ फर्किएर अन्जिलालाई अन्जिला नाम दिन सफल हाम्रो आदरणीय व्यक्तित्व, हाम्रै धरानका अनि यो चलचित्रका निर्माता आदरणीय प्रेम कुमार श्रेष्ठ सरलाई स्वागत गरौँ। यस फिल्मका उहाँ निर्माता हुनुहुन्छ। अब सँगसँगै यो फिल्मलाई एकदमै डिरेक्सन, यो फिल्म एउटा स्क्रिप्टमा मात्रै भएर हुँदैन, यो फिल्मलाई जीवन्त दिने हाम्रा चिरपरिचित हाम्रो आदरणीय व्यक्तित्व यो फिल्मका निर्देशक मिलन सामलाई हामी स्वागत गरौँ। यसै गरी र अर्का निर्माता आदरणीय विनोद सरलाई पनि स्वागत गरौँ। मेरै नामको विनोद सर स्वागत छ। फेरि पनि चलचित्रको मुख्य कलाकार अन्जिला सुब्बा, सँगसँगै अन्जिलाकी आफ्नै आमा, उहाँसँग हामीले अस्ति कुरा गऱ्यौँ। हामी अहिले एकदमै सामिप्यता छ, नजिक छ भन्दै हुनुहुन्थ्यो। अन्जिलाको आमाको नाम के हो? कौशिला उर्फ सिर्जना सुब्बा। स्वागत छ उहाँलाई पनि, एकदमै स्वागत गर्न चाहन्छु। र सँगसँगै हाम्रो बिचमा आदरणीय व्यक्तित्वहरूको पनि उपस्थित रहेको छ। मफसलमा रहेर चलचित्र निर्माणमा सक्रिय रहनुभएका अनि विभिन्न चलचित्र सङ्घ संस्थामा आबद्ध रहनुभएका हाम्रा सम्पूर्ण, विशेष गरी याक्थुङ चलचित्र कर्मी सङ्घका अध्यक्ष, केन्द्रीय अध्यक्ष, निर्माता हाम्रो कलाकार नवीन मेनाङ्गोज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी निर्देशक समाज नेपालका महासचिव अरुण कुमार प्रधानज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। मैले यहाँको नाम छुट्याएँ भने यहाँले माफ गरिदिनु होला, किनकि हामी छोटो समय लिएका छौँ र उहाँले स्वागत पनि गर्दै हुनुहुन्छ। यही समयलाई सदुपयोग गरिदिनु होला। सँगसँगै समाजसेवी अनि पछिल्लो समय चलचित्र निर्माणमा पनि हात हाल्नुभएको छ आदरणीय व्यक्तित्व पूर्ण लिम्बू सरलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। चलचित्र कर्मी महासङ्घका महासचिव दिनेश कोइरालाज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो याक्थुङ चलचित्र कर्मी सङ्घको कोषाध्यक्ष तेज मेनाङ्गोज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि एकदमै स्वागत सम्मान। यसै गरी उपाध्यक्ष मिना सिंहज्यूलाई पनि म हार्दिक स्वागत सम्मान र भर्खरै निर्माणाधीन चलचित्र पहिचानका हाम्रा निर्माता रामजी विष्टज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। थुप्रै याक्थुङ चलचित्र कर्मीहरू आउनु भएको छ, सबैको नाम मैले यहाँ लिनलाई अलिकति असमर्थ भएर विशेष गरी म धन्यवाद प्लेन सिनेमाजका म्यानेजर सन्देश घिमिरे सर, उहाँको लागि ताली है सन्देश सरको लागि। यता आइदिनुहोस् सर है, तपाईँ एकदमै सँगसँगै हामीलाई सपोर्ट सदैव गरिराख्ने हाम्रो सुमित कार्कीको लागि पनि उहाँ यसका इन्चार्ज पनि हुनुहुन्छ। लगायत सम्पूर्ण टिमलाई धेरै धन्यवाद र यहाँहरूलाई स्वागत गर्दै अब म बोल्दिनँ है, म टिमलाई नै यो समय दिन चाहन्छु। स्वागत गरौँ मिलन चाम्स।
Thank you. सबैजनालाई मैले एकै मुष्टमा नमस्कार, सेवा सेवारो सबैजनालाई। अलिकति समयको पाबन्दीलाई ख्याल गर्दै मैले एकै मुष्टमा सबैलाई प्रणाम गरेँ है एकैचोटि।
काफी छ। म माइकले अलिकति डिस्टर्ब गर्यो, त्यो जिगजाग भयो। र एन्जिलाको कथा यो हामी सबैजनासँग कहीँ न कहीँ टच हुन्छ र रिलेट गर्छ र पक्कै पनि हजुरहरूलाई कहीँ न कहीँ त्यो चाहिँ नै कथाले रिलेट गर्यो होला। एन्जिलाको यो चलचित्रमा देखाइएको मात्र 20 to 25%, त्योभन्दा दर्दनाक हामीले कल्पनाभन्दा बाहिर नसोचेका ती त्यस्ता कथाहरू छन् स्ट्रगल गर्ने क्रममा, जुन कुरा चलचित्रमा अटाउन सकिएन। र एन्जिलालाई मैले अहिले यसो हेर्दाखेरि सायद एन्जिला जतिको एकदमै कठोर, एकदमै विशाल त्यो हुन्छ नि तपाईँको स्ट्रङ भएर अगाडि म पर्सनल्ली बढ्न सक्छु जस्तो मलाई लाग्दैन। मेरो मुटु काम छ कि त्यस्तो चाहिँ नि कथा छ एन्जिलाको। र अब यो अहिले तेस्रो हप्तामा चलचित्र चलिरहेको छ देशैभर। सबैजनाले मलाई लाग्छ नेपाली चलचित्रको इतिहासमा एकैछिन नबजाइदिनुहोस् ल, नेपाली चलचित्रको इतिहासमा अहिलेसम्म पोजिटिभ रेस्पोन्स आएको यो पहिलो चलचित्र जस्तो मलाई लाग्छ। अडियन्सबाट, अब चलचित्र चाहिँ नि पत्रकार साथीहरूबाट, चलचित्रका विज्ञहरूबाट र हामी एकदमै आभारी छौँ धरानप्रति।
को को हुनुहुन्छ भनेर कमेन्ट गर्नु है।
स्पेसल्ली धरानले यति धेरै माया गरिदिनु भएको छ अन्जिलालाई, एन्जिलालाई। त्यो माया हामी जहिले पनि साँचेर राख्नेछौँ। त्यही भएर एन्जिला चाहिँ युरोपबाट हिजो काठमाडौँ आइपुगेर हिजै राति हामी विराटनगरमा बसेर आज तपाईँहरूलाई भेट्न आएको र बिचरा राम्रो सुत्नु पनि पाएको छैन। एन्जिलाको लागि तालिया। र एन्जिला नेपाल आउनु अगाडि एक दिन अगाडि अगावै एन्जिलाको गेम थियो ग्रिसमा। हामी टिमलाई नै बहुत डर थियो, हार्ने हो कि जित्ने हो, तर थाहा छ तपाईँहरूलाई एन्जिलाले जितेर आयो। एकचोटि फेरि तालिया। अब त यस्तो भइसक्यो कि जहाँ एन्जिला त्यहाँ पक्कै पनि जित छ, पक्कै पनि मन छोएको छ। तपाईँहरूको साथीभाइ, छिमेकी, दाजुभाइ, दिदीबहिनी जो जो छ तपाईँहरूले सर्कुलेट गरिदिनु होला, मेसेज दिनु होला, यो सिनेमा हेर्नुपर्छ। एउटा एन्जिला अथवा अन्जिला हाम्रो प्रेरणाको स्रोत बनेको छ अहिले। त्यसले गर्दाखेरि तपाईँहरूले यो मेसेज पास गरिदिनु भयो भने सिनेमाबाट पक्कै पनि केही सिक्नु हुनेछ। सबैभन्दा पहिला अघि पनि अब नाम लिसाउनु भएको छ, यो सिनेमा बनाउन सजिलो थिएन, हेर्नुहोस् 5 वर्ष लाग्यो, not a joke. मैले पनि 2-3 वटा राम्रो राम्रो सिनेमा छोडेको छु यो सिनेमा गर्दाखेरि। पहिलो कुरा प्रेम सरले जुन ठुलो आँट गर्नुभयो, किनकि फाइनेन्सियली एकदमै गाह्रो थियो सिनेमा बनाउनु, अहिले पहिलाको जस्तो छैन, एकदमै थोरै पैसामा बनिँदैन। प्रेम सरले जुन आँट गर्नुभयो त्यसको लागि त म जहिले पनि उहाँलाई 120 तोपको सलामी नै दिन्छु। अनि त्यसले गर्दाखेरि अब प्रेम सरको एकदमै ब्याकबोन खम्बा, उहाँ पनि पूर्वकै हुनुहुन्छ, विराटनगरको व्यवसायी, सफल व्यवसायी विनोद अग्रवाल सर, जसले चाहिँ नि यस्तो खालको कथालाई चाहिँ हामीले चाहिँ देखाउनै पर्छ भन्ने भएर उहाँले सपोर्ट गर्नुभयो, त्यसको लागि पनि आभारी छु है। नमीक्षा नानीको एक्टिङ पक्कै मन ऊ त सानो थियो, अहिले बढेर अब हिरोनी हुने बेला भइसक्यो होइन, तर एकदमै यति राम्रो एक्ट गर्छ उसले है, त्यो अब मैले देखाएको छु एज अ डाइरेक्टर। अनि सिर्जना सुब्बालाई पनि एकदमै धेरै धेरै धन्यवाद। सिर्जना सुब्बाको एक्टिङ मन नपराउने त कोही पनि छैन होला, एकचोटि तालिया। नेसनल अवार्ड विनिङ, सम्भवतः नेपाली चलचित्रको इतिहासमा इन्टरनेसनल्ली सबैभन्दा पहिला चाहिँ सिङ्गापुरमा गएर हातमा अवार्ड थाप्ने एकमात्र नायिका सिर्जना सुब्बा। लुट, कबड्डी, डाइङ क्यान्डल जस्ता खतरनाक त्यत्रा हिट हिट सिनेमाहरू चाहिँ दिइसकेका चाहिँ सिर्जना सुब्बालाई हामीले यो सिनेमामा खेलाउन पायौँ, त्यसको लागि एकदमै हार्दिक आभार। र म सबैभन्दा एकदमै ठुलो हार्दिक आभार त आर्म पुलिस फोर्सेस एपिएफसँग यति धेरै आभार छु म कि मैले सधैँ भन्ने नि, एपिएफ बिना यो राष्ट्रको हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यो भएर एपिएफले अहिले चाहिँ नि आफ्नो खेलाडी, आफ्नो सदस्यहरूलाई यसरी सम्मान दिइरहनु भएको, जस्तै प्रीति राई, अहिले चाहिँ एन्जिलालाई एपिएफले, यो हो नि त, यो माया, यो सम्मान क्या हेर्दाखेरि पनि कस्तो राम्रो देखिन्छ होइन। अनि चिफ साहबबाटै माथिबाट नै यस्तो खालको हुकुम छ कि हाम्रो खेलाडीलाई चाहिँ जसरी भए पनि हामीले प्रोटेक्ट गर्नुपर्छ, सम्मान दिनुपर्छ भन्ने म राजु अर्याल सरलाई, चिफ साहबलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अगाडि बारम्बार उहाँले त्यही नै भन्नुहुन्छ, हाम्रो खेलाडीहरूलाई, हाम्रो सदस्यहरूलाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ भनेर एकदमै प्राउड फिल गर्नुहुन्छ। र अब धेरैजना हुनुहुन्छ यहाँनिर, मैले धन्यवाद दिनु पर्ने त एकै मुष्टमा सबैजनालाई धन्यवाद दिएँ मैले। Thank you so much.
नमस्कार उपस्थित सम्पूर्णमा। म अलिकति ढिला भएँ, हतार हतार आउँदै थिएँ। म चाहिँ 2 दिन अगाडि बिहिबार पनि आइसकेको थिएँ यहाँ। मेरो छोरी आउँदैछिन् भनेर खुसियाली बाँड्न आएको थिएँ। धेरै त्यतिखेर समाचार सुनिसक्नु भएको थियो होला। एन्जिला चाहिँ हिजो मात्रै आइपुग्ने बित्तिकै तपाईँहरूकै मायाको लागि, किनभने हामी पूर्वको मान्छे हौँ, पूर्वमा चाहिँ पहिला जानैपर्छ भनेर हामी पूर्वमा आइसकेका छौँ। यो तपाईँहरूको माया देखेर हामी एकदमै धेरै खुसी छौँ।
किनभने जहिले पनि पूर्वबाट हामीलाई यो चलचित्रकर्मीहरूलाई यति धेरै सहयोग आइरहेको हुन्छ। अहिले झन् तपाईँहरू यो सिटभरि देख्दा त केही नबोली हेरिरहँ जस्तै लाग्छ, जहिले तहिले यस्तै देखिराख्न पाए जस्तो लाग्छ, किनभने तपाईँहरूले एकदमै धेरै माया गरिदिनु भएको छ। फेरि पनि हाम्रो चाहिँ अझै तपाईँहरूले यो फिल्म हेरिसकेपछि चाहिँ अघि डिरेक्टर साहबले पनि भन्नु होला, हाम्रो चाहिँ फिल्म हेरिसकेपछि तपाईँहरूले सबैले आफ्नो सामाजिक सञ्जाल मार्फत चाहिँ अन्जिला यो फिल्मको बारेमा चाहिँ पोस्ट गरिदिनु होला, त्यसले हामीलाई धेरै सहयोग मिल्नेछ। अनि एकदमै खुसी लाग्यो पूर्वमा आएर तपाईँहरूलाई भेट्न पायौँ। बाँकी चाहिँ अब हामी एकदम धेरै खुसी छौँ, मेरो छोरीले भन्नुहुन्छ।
यो माइक रेडी हो।
हुन्छ
यता
हजुर। नमस्ते अनि सेवारो सबैजनालाई। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अब अग्रज व्यक्तित्वहरू र महानुभावहरू, एकदमै खुसी लाग्यो हजुरहरूले जुन यो माया देखाउनु भयो, एकदमै सपोर्ट गरिदिनु भयो। हजुरहरूकै मायाले गर्दाखेरि नै म ग्रिसबाट केही समय छुट्टी मिलाएर आएको हो र हजुरहरूले यति धेरै माया दिनुभयो, यति धेरै रिभ्यू आइरहेछ कि म त एकदमै खुसी छु। र अझै पनि मलाई यति मात्रै सङ्घर्ष होइन कि मैले अझै गर्नुपर्छ कि भनेर मलाई थप ऊर्जा आएको छ, हजुरहरूकै मायाले गर्दा हो। र अझै अब हामीले मेरो टिमले अब हामीले अझै नेपाललाई केही न केही गर्ने, नेपालको लागि रिजल्ट ल्याउने भनेर थप ऊर्जा पनि मिलेको छ। यस्तै माया र सपोर्ट दिइरहनु होला भनेर आग्रह गर्दछु। धन्यवाद।
प्रेम सरले बोल्नुभन्दा अगाडि कल्चरल्ली हामी एकदमै रिच हो हाम्रो देश होइन। अनि जुन तरिकाले च्याब्रुङ बजाएर जुन किसिमको स्वागत दिनुभयो त्यसको लागि हृदयबाट नै धन्यवाद। तर हाम्रो आफ्नो कल्चर छ शिर उभ्याउने र एन्जेलाले चाहिँ च्याब्रुङको हाम्रो यहाँ एकजना हजुर मेन अगाडि आइदिनु होला हजुर यो रिसिभ गर्नलाई। एन्जेलाले चाहिँ शिर उभ्याउँछु भनेर बाटोबाटै भनेको थियो, अनि मैले होइन त्यो त एकदम राम्रो कुरा भनेर उसले
त्यहाँ ड्रेसमा छिटो
चाहिँ ए हो ल के अरे ल ओके ल देऊ
ल
thank you so much. ल दिइहालौँ त ताली।
ल
तपाईँले त्यो पनि दिने
सँगै दुवैजनाले एकैचोटि दिनुभएको छ है।
ल
दुवैजनालाई। अब उहाँहरूले दिन्छु भनेको फेरि हाम्रो एक्जिक्युटिभ प्रोड्युसर तातिहाल्नु, म पनि दिनुहोस्। उहाँले अघि बाटोमै भन्नु थियो होइन, दिनुहोस्, उहाँले पनि दिन्छु भनेर भन्नु थियो, तपाईँले एकैचोटि दिनुहोस्। एन्जेलाको तर्फबाट उपहार तपाईँहरूलाई। म प्रश्न सोध्छु, तपाईँहरूले छिटो छिटो जवाब दिनु होला। जसले चाँडो चाँडो हात उठाएर जवाब दिनुहुन्छ उहाँले जित्नुहुनेछ। हामीसँग दुई तिनवटा पुरस्कार छ। सबैभन्दा पहिलो प्रश्न, एन्जेला नेपालका महिला फुटबल क्याप्टेन एन्जेला तुम्बापो सुब्बाले
लगाएको जर्सी।
घर छोडेको दिन कहिले हो? एकछिन, उहाँले हात चाहिँ उठाएको देखेँ तर एन्सर चाहिँ यताबाट आएको देखेँ क्या मैले। ए हो लु आउनुहोस्, कहिले सोह्र, कहिले हो सोह्र? जवाब सहित है। ढाँट थाप्नुहोस्, ढाँट थाप्नुहोस्।
यहाँ अटोग्राफ
है अब बच्चालाई त्यो चाहिँ बच्चालाई त्यस पछाडि ल भयो।
बच्चा यो जुत्ता
अब एकछिन है, अब तपाईँलाई मैले जानकारी गराएँ। कस्तो प्राउड मोमेन्ट, ताली लिनिनको, लिनिन ब्रान्डको र म्याजिक जुत्ता छ एन्जेलाकै नाममा छ। यहाँ छ एन्जेलाको नाम। यो एटिएस यो कुन चाहिँ जुत्ता आयो फेरि? यही होइन, यहाँ चाहिँ एन्जेला, फेरि कुन चाहिँ जुत्ता ल्याएर एन्जेलाको यो ब्रान्डमै छ जुत्ता होइन। तपाईँले यो किन्न पाउनुहुन्छ म्याजिक, नेपालकै नम्बर 1 ब्रान्ड जुत्ता विभिन्न किसिमको। र यो जुत्ता अब पाउँदै हुनुहुन्छ तपाईँहरूले। अब क्वेसन फायर भयो है अब ल एन्जेला।
यहाँ हलमा उसको फोटो बनाएर ल्याएको रहेछ
अन्जिला,
ए ओहो ल
आर्ट गरेर
अन्जिला,
ऊ यहाँ उहाँलाई।
यता देऊ।
ल, अब एउटा चाहिँ नानीलाई है, खै नानी नानी नानीहरूलाई, नानीहरूले एकैछिन हल्ला नगर्नु प्लिज है। नानीहरूले यो सिनेमा हेरेर के सिक्यो?
कहिले नहार्नु, हिम्मत कहिले नहार्नु, जीवनमा जति सङ्घर्ष आए पनि कहिले बाटो नफेर्नु। हिम्मत कहिले नहार्नु, सङ्घर्ष जहिले जारी राख्नु, हरेस कहिले नखार्नु, हरेस कहिले नखार्नु। पुगेन टी सर्ट।
उसले के नेभर गिभ, उसले नानीले के सिक्यो?
मान्छे पढ्नु है, पढेर
अब
धेरै पढ्ने ल।
ल खाना लगाइरहनु, हामी बाहिर गइहाल्छौँ।
म भन्नु बाहिर
तल तल तल।
एकछिन म मिलाउँछु, उनीहरूले अघि फेरि मार्छ यिनीहरूले। यता आऊ त, केटी टोली यता आऊ अगाडि, केटी टोली आऊ, मिलाउँछु यिनीहरूले। ल हो त्यहाँ तल बस, तल बस। फेरि च्याप्नु पनि छ कि यार? होइन बस्छ। ल बस। यहाँ त्यो चारजना ट्याक्कै बस्छ। छोराहरू कहाँ गयो? छोराहरू साइड साइडमा आउनु। अब ल क्यामेरामा अन, रेडी रेडी है, रेडी। आजको डाइरेक्टर चाहिँ म है फेरि। क्यामेरा रेडी, रोल, ल एक्सन। सबैजनाले भन्नु पर्यो। ल रेडी, 1 2 3।
जतिजना
धन्दाको छेउमा दाजु, यता धन्दाको छेउमा दाजु।
धरान फुटबल क्लबको तर्फबाट आज हाम्रो महिला राष्ट्रिय फुटबल टिमकी क्याप्टेन अन्जिला तुम्बापो साथै यो फिल्मकी मुख्य कलाकार अन्जिलालाई यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ। म ढिला नगरिकन धरान फुटबल क्लबका अध्यक्ष हाम्रो आदरणीय व्यक्तित्व प्रताप तामाङज्यूलाई यो समय दिँदैछु। छोटो रूपमा उहाँले केही भन्नुहुनेछ।
धन्यवाद विनोद भाइ। सर्वप्रथम म धरान फुटबल क्लबको तर्फबाट हाम्रो यस नेपालका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी नेपाली महिला टिमका क्याप्टेन एन्जेली तुम्बापो लिम्बूलाई म हार्दिक धरानमा स्वागत गर्न चाहन्छु। साथै उहाँको सम्पूर्ण फिल्मका कलाकर्मी साथीहरूलाई पनि म धरान फुटबल क्लबबाट हार्दिक स्वागत गर्न चाहन्छु। एक वर्ष अगाडिको कुरा हो, प्रेमजीले हाम्रो बुद्धिसभा गोल्ड कपको बेलामा 24औँ बुद्धिसभा गोल्ड कपको समयमा चाहिँ उहाँले मलाई फोन गरेर चाहिँ एन्जिला फिल्मको प्रमोसनको लागि बुद्धिसभा गोल्ड कपमा चाहिँ तपाईँले फ्ल्याग राखेर अनि त्यसमा माइकबाट भनेर चाहिँ एउटा प्रचार प्रसार प्रमोसन गरिदिनु भन्नुभएको थियो। त्यसलाई धरान फुटबल क्लबले हामीले सहज रूपमा स्वीकार गरेर हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण प्रमोसनको कार्यक्रम गरेका थियौँ। र त्यति बेलादेखि नै म यहाँलाई के जानकारी गर्न चाहन्छु भने यस फिल्मका निर्माता मलिपुजीसम्म मलिदानीसम्म प्रेम कुमार श्रेष्ठले ज्यूले जुन अथक रूपमा प्रयास गर्नुभएको छ फिल्मको प्रमोसन पाउनलाई र हाम्रो राष्ट्रिय खेलाडीलाई एउटा उचित सम्मान प्रदान गर्नुको लागि जुन उहाँले दिनरात एक्लै व्यक्तिगत रूपमा सम्मान गर्नुभएको छ, त्यो चाहिँ मैले पनि महसुस गरेको छु। यसको लागि म उहाँलाई धरान फुटबल क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी म एउटा गुनासो के पनि राख्न चाहन्छु भने नेपालमा खेलकुदलाई नेपाल सरकारले कहिले पनि आफ्नो प्राथमिकतामा राखेको छैन व्यावहारिक रूपमा हेऱ्यो भने। त्यसैले बाध्यतावश एन्जिला जस्तो खेलाडीलाई अहिले फिल्म मार्फत उहाँलाई सहयोग गर्ने उहाँको घर बन्ने कुरा आएको छ। वास्तवमा यो कुरा चाहिँ नेपाल सरकारले आफै गर्नुपर्ने हो, तर यसलाई हामी सम्पूर्ण नेपाली दाजुभाइ खेलप्रेमीले चाहिँ आफ्नो तर्फबाट उहाँलाई सहयोग गर्नुभएको छ। मलाई लाग्छ यो पनि धेरै ठुलो कुरा हो र म यही भनेकै क्रममा धरान फुटबल क्लबले यसपालि पनि हामीले 25औँ दशकमा पनि एन्जिला फिल्मको चाहिँ हामीले प्रमोसन गरेका थियौँ आफूले सक्ने अनुसार। त्यसले गर्दाखेरि र अर्को कुरा मलाई एन्जिलाले म के अनुरोध गर्न चाहन्छु भने पोर्चुगलमा पनि तपाईँको मलाई लाग्छ हाम्रो अरुण राईसँग सम्पर्क भइरहेको होला, उहाँहरूले चाहिँ यो फिल्म बन्नुभन्दा अगाडिदेखि नै एन्जिलालाई चाहिँ उहाँ बोलाएर सम्मानको एउटा कार्यक्रम उहाँले विचार गर्नुभएको थियो र सायद उहाँसँग सम्पर्क नै हुनुहुन्छ होला। र अहिले फिल्म बनेपछि मैले यस विषयमा अरुण राईसँग सम्मान कुरा गर्दाखेरि उहाँले सम्भव भयो भने हुन्छ दाइ, हामी त्यहाँनिर चाहिँ फिल्म प्रदर्शन गर्छौँ नेपाली समुदायमा र हामी नन प्रोफिटेबल हिसाबले जान्छु भन्ने कुरा राखेपछि मैले यो प्रस्ताव प्रेमजीलाई राखेँ र उहाँले सहर्ष स्वीकार गरेर पोर्चुगलको जिम्मा चाहिँ हाम्रो अरुण कुमार राई, उहाँ पनि गुरुसभा गोल्ड कपको कार्यक्रम यहाँको संस्करण उहाँ हुन्छ, उहाँले चाहिँ उहाँ फिल्म देखाएर त्यसबाट उठेको रकम चाहिँ हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी हाम्रो चेलीलाई सहयोग गर्ने उहाँले कमिटमेन्ट गर्नुभएको छ। र म सम्भव भएसम्म हुन त उहाँ जानलाई भिसा अनेक समस्याहरू होला, आफ्नो क्लबले छोडा जस्तो आफ्नो ठाउँमा छ र एन्जिलालाई म अनुरोध गर्न चाहन्छु सम्भव भएसम्म तपाईँ पोर्चुगलमा पनि गइदिनु हुन म अनुरोध गरेँ। सम्पूर्ण मेरा धरान फुटबलका साथीको तर्फबाट यहाँलाई पुनः धरानमा स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
र उहाँको क्लबको अनुरोध अनुसार हाम्रो प्रेम सरले दुई शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र निर्देशकज्यूलाई दिनुभएको छ।
Thank you so much. सबैभन्दा पहिला चाहिँ जुन बुढासुब्बा गोल्ड कप भन्ने बित्तिकै एउटा ठुलो ब्रान्ड हो, अब उहिलेदेखि सुनेको नाम हो यो। यो ब्रान्डलाई तपाईँहरूले जोगाएर राख्नु भएको छ र यो चाहिँ निरन्तर रहि नै रहनेछ। र हामीलाई जुन अब सम्मान गर्दै गर्नु हुँदैछ हाम्रो एन्जिलालाई, त्यसको लागि हामी सम्पूर्ण एन्जिला टिमबाट धेरै धेरै धन्यवाद। Thank you so much.
हुन्छ, सम्मानको कार्यक्रमलाई हामी जोडौँ र सुरुमा म हाम्रो दिदीले यो सम्मान पत्र पनि वाचन गरिदिने भन्ने कुरो छ र सुरुमा म हाम्रो आजको मुख्य विशेष गरी निर्माता प्रेम सरलाई सम्मान भन्दै हुनुहुन्छ। यहाँ अगाडि आइदिनु होला प्रेम सर। छोटो समयको यो तयारी भएको कारणले अलिकति तलमाथि भएकोमा हामी क्षमा प्रार्थी छौँ। लेखिएको वाचन गरिदिनु हुनेछ दिदीले।
धन्यवाद सबैलाई। म संसदीय वाचन गर्न लागिरहेको छु। धरान फुटबल क्लब स्थापना 2055 सम्मान पत्र। श्री प्रेम कुमार श्रेष्ठज्यू, चलचित्र निर्माता। सानै उमेरदेखि फुटबल खेलप्रति अत्यन्तै रुचि राख्ने र धेरै बाधा अड्कल र चुनौतीहरूको सामना गर्दै अथक मेहनत र परिश्रमको कारण व्यवसायिक खेलाडी बन्न सफल नेपालको राष्ट्रिय महिला टिमका टिम क्याप्टेन तथा हाल युरोपको ग्रिसमा व्यवसायिक फुटबल खेल खेल्दै नेपाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल श्री अन्जिला तुम्बापो लिम्बूलाई यहाँसम्म ल्याई पुर्याउनका लागि आफ्नो अभिभावक सरहको भूमिका निर्वाह गर्दै एन्जिलाको जीवनी आधारित चलचित्र निर्माणदेखि सबै प्रकारका सहयोग तथा सद्भाव उपलब्ध गराउनु भएकोमा उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै एन्जिला फिल्मको भव्य सफलताको अवसरमा धरान फुटबल क्लब यो सम्मान पत्र प्रदान गर्दछ। प्रताप तामाङ अध्यक्ष, नवीन राई महासचिव एवं धरान फुटबल क्लब परिवार धरान, मिति 2081 12 16 गते। धन्यवाद।
हुन्छ, यसलाई ग्रहण गरिदिनु होला प्रेम सर। र दोस्रोलाई उठाएर प्रताप तामाङ अध्यक्षज्यूले सम्मान गरिदिनुहुन्छ। ताली बजाइदिनुहोस्। ताली हुनेले सबैको हातमा मोबाइल छ, फेरि मोबाइल झर्ला होसियार साथै। हुन्छ, यता प्रेममा पनि हेरिदिनु होला अगाडि। ताली हुनेले चाहिँ ताली बजाउँ। धन्यवाद। हस्,
त्यस्तै गरी हामी एन्जेला तुम्बापो बहिनीलाई पनि सम्मान पत्र प्रदान गर्न लागिरहेका छौँ। धरान फुटबल क्लब स्थापना 2055 सम्मान पत्र श्री एन्जेला तुम्बापो लिम्बूज्यू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी नेपाल।
सानै उमेरदेखि फुटबल खेलप्रति अत्यन्तै रुचि राख्ने र धेरै बाधा अड्कल र चुनौतीहरूको सामना गर्दै अथक मेहनत र परिश्रमको कारण व्यावसायिक खेलाडी बन्न सफल नेपालको राष्ट्रिय महिला टिमका टिम क्याप्टेन तथा हाल युरोपको ग्रिसमा व्यावसायिक फुटबल खेल खेलिरहेका तपाईँ श्री एन्जेला तुम्बापो लिम्बूले नेपाल महिला फुटबल खेलको क्षेत्रमा व्यावसायिक खेलाडीको रूपमा राष्ट्रलाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको जीवनी आधारित एन्जेला फिल्मको भव्य सफलताको अवसरमा धरान फुटबल क्लब यो सम्मान पत्र प्रदान गर्दछ। प्रताप तामाङ अध्यक्ष, मणि नवीन राई महासचिव एवं धरान फुटबल क्लब परिवार धरान, मिति 2081 12 16 गते। भन्नेलाई एन्जेला भन्दा धेरै धेरै हामी सबैको तर्फबाट धेरै शुभकामना, बधाई।
हुन्छ, प्रताप राई अध्यक्षज्यूद्वारा नै यो पनि प्रदान गरिनेछ सम्मान।
बहिनी तपाईँलाई सम्पूर्ण धरानको तर्फबाट धेरै धेरै बधाई।
ताली खाली हुनेले ताली बजाउने, बाँकी हुनेले हामी हेर्छौँ मोबाइलमा। हुन्छ, धेरै धेरै धन्यवाद। फुटबल क्लबका टिमहरू जोइन गरिदिनुहोस्। हस्, thank you. अब हाम्रो निर्देशक मिलन चान्थुलाई पनि उहाँहरूले दोसल्ला ओढाएर सम्मान गर्दै हुनुहुन्छ। आदरणीय दाइ अगाडि आइदिनुहोस्। त्यसै गरी कलाकार सिर्जना सुब्बा उहाँलाई पनि सम्मान गर्दै हुनुहुन्छ। यो सँगसँगै मिना सिंह दिदीले सिलाम सागमा लगाइदिने कार्यक्रम छ, तपाईँ पनि तयार रहनुहोला यही समयमा। धेरै धन्यवाद। र सिर्जना सुब्बाज्यू अगाडि आइदिनुहोस्। हस्, धेरै धेरै धन्यवाद। र सबैजनालाई धेरै धन्यवाद। अब मिना सिंह दिदीले सिलाम सागमा लगाउने तयार गर्नुभएको छ, उहाँले सकिदिइहाल्नुहुन्छ। यहाँ आउनुहोस् रामजी सर, नानीलाई लगाइदिनु। उहाँलाई बाटो छोडिदिनुहोस् ल, दिदीलाई समय छैन। र यतैबाट गर्नुहोस्, त्यहीँदेखि गर्नुहोस्। प्रेम सरबाटै सुरु गर्दै आउँदा हुन्छ। एकजना आउनुहोस्, मै सपोर्ट गरिदिन्छु दिदी। छिटो। हाम्रो नानी अमीक्षा, हाम्रो धरानकै नानी हुनुहुन्छ, यहीँबाट सुरु गरिदिनुहोस् है। ल, ताली त बज्छ होला, खाली हुनेले ताली बजाउने, आउने होइन। Thank you. केही ल्याउनु भएको छ उहाँले, केही ल्याउनु भएको छ, धेरै छनौट गर्नुभयो, सुनको रहेछ भन्ने दिदी, कलर मात्रै सुन रहेछ। धन्यवाद। आहा, एकदम महत्त्वपूर्ण, यो एकदमै कवाज हो होइन त दिदी, कवाज हो। हुन्छ, कस्तो राम्रो कलर हो। हस्, हाम्रो विनोद सर हुनुहुन्छ, सरलाई पनि लगाइदिनु। हुन्छ, हाम्रो कार्यक्रम लगभग सकिएको छ र धरान फुटबल क्लबले ग्रुप फोटो खिच्नुहुन्छ उहाँले, अनि हामी जान्छौँ पदाधिकारीहरूसँग मात्रै है। अनि समय अलिकति छ उहाँको, अलिकति रेस्टको समयलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। बुढा सुब्बा गोल्ड कप भन्दा नि धरान फुटबल क्लबका टिम, धरान फुटबल क्लबको।